रवि कसको? रवि कसको? जनता कसको? जनता कसको? जनता कसको? रवि कसको? रवि कसको? नडराउ रवि दाई, नडराउ रवि दाई।
उहाँले न्याय पाइसक्नु भएको छ, अवस्था आइसकेको छ त्यहाँनिर।
आजको यस्तो आदेश आउनेमा कतिको विश्वास?
मलाई कस्तो लाग्छ भने जुन किसिमको हामी सुरुवाती दिनदेखि जब जब तपाईँको चाहिँ यो दुई तिहाईको सरकारले जुन किसिमको राजनीतिक प्रतिशोध भनेर हामी सडकमा आयौँ, हामीले आन्दोलन गऱ्यौँ, निलो क्रान्ति गऱ्यौँ, हामीलाई सरकारमाथि कता कता शङ्का लागिरहेको थियो त्यो बेला होइन। तर हामीले के बुझ्यौँ भने अदालतले पक्कै पनि यो सम्मानित अदालतले पक्कै पनि न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो। किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। त्यो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीँ पनि अदालतलाई प्रभाव पार्ने खालका, राज्यलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू कहीँ पनि गरेनौँ। किनभने हामीलाई सुरुवाती दिनदेखि नै अदालतमाथि
आदरणीय दर्शकबिनहरू, तपाईँहरूले देखिसक्नु भएको छ विजय उत्साह, विजय जुलुस कसरी चाहिँ मनाइरहेको छन्, रविका समर्थनहरू चाहिँ कसरी चाहिँ खुसी भइरहेका छन्, यस माहौललाई चाहिँ कुन रूपमा लिइरहेका छन् भन्ने एकदमै बाहिरको माहौल एकदम उत्साहित छ। उहाँहरू विजय जुलुसहरू गरिरहनु भएको छ। रवि कसको, जनताको, जनता कसको, रविको भन्ने नाराहरू पनि उहाँहरू लागिरहनु भएको छ। र त म तपाईँहरूलाई केही बेर फेरि अपडेट दिइरहनेछु।
रवि लामिछानेलाई कास्की जिल्ला
आदरणीय दर्शकबिनहरू, तपाईँहरूलाई म कास्की जिल्ला भित्र चाहिँ देखाउन चाहन्छु। तपाईँहरूलाई म चाहिँ प्रेस है सर। आदरणीय तपाईँहरूलाई म तपाईँहरूलाई चाहिँ जिल्ला अदालतभित्र चाहिँ के भइरहेको छ बाहिर चाहिँ गेटमा देखाउन चाहन्छु। यता चाहिँ तपाईँहरू मलाई चाहिँ हेर्न सकिन्छ। हामी चाहिँ यता चाहिँ आज चाहिँ
सम्पूर्णलाई नमस्कार,
शिवदाई नमस्कार।
ल के भन्न चाहनुहुन्छ मान्यज्यू?
ल दाई
आज जिताएर ल्याउनु भएको छ दाइलाई र हजुर चाहिँ हजुरको एउटा विशेषता के छ भने यहाँ कोही नहुँदाखेरि पनि मानव अधिकार चोकमा एक्लै तपाईँ दाइको न्यायको लागि लड्नु भएको थियो। आज यसो तपाईँको आँखामा मैले हर्षको आँसु देखेको छु, के फिल गर्नुभयो?
धन्यवाद। कास्की जिल्ला सम्मानित अदालतलाई, न्यायमूर्तिहरूलाई र आम जनता रासोपा प्रेमी जति पनि हुनुहुन्छ र यति बेला म सहकारी पीडितहरूलाई पनि सम्झिन चाहन्छु। अब तपाईँहरूको आवाज हामी सदनमा उठाउनेछौँ। हिजो तपाईँहरूसँगै सडकमा थियौँ, तर हाम्रा ती बाधा व्यवधानहरू कतिपय कुराहरूमा हुँदा रहेछन् र सँगै हुन खोज्दा पनि नपाइँदो रहेछ। तर त्यो कारणले गर्दा तपाईँहरूको आवाज अब हामी सङ्घीय सदनमा उठाएर आम सहकारी पीडितहरूलाई राहत दिने काम रासोपाले गर्छ। किनभने हामी यहाँ देश लुट्न आएका, हामीले हाम्रो व्यवसाय, हाम्रा सबै कुराहरू छोडेर आज यति चाहिँ कति चाहिँ राजनीतिक दुःखका कुराहरू होला, हामीले चाहिँ कुनै केही कसैलाई केही बिराएका छैनौँ जीवनमा, तर देश चाहिँ लुट्दैनौँ हामी। यति भन्न चाहन्छु, देश लुट्दैनौँ र एउटा देश बनाउन आएको चाहिँ युवालाई साथ दिँदै गर्दाखेरि जुन अभियोजन दर्ता गरियो त्यही अभियोजनको खातिर हामी चाहिँ तपाईँ सहकारी पीडितहरूको चाहिँ मुद्दालाई आत्मसात गरेर तपाईँहरूको रकम फिर्ता नहुनेजेलसम्म जति दिनसम्म त्यो सम्मानित अदालतमा ले चाहिँ एउटा चाहिँ न्याय दियो आज एउटा रवि लामिछानेलाई, त्यसरी नै तपाईँ सहकारी पीडितहरूलाई नेपाल सरकारले न्याय दिने गरेर चाहिँ हामी त्यो सङ्घीय सदनमा उपस्थित जनाउनेछौँ।
हजुर हुन्छ, एकदम धेरै भावुक पनि हुनुभएको छ।
मलाई हेरेर जति पनि बस्नु भएको छ तपाईँले पनि
यो खुसीको आँसु पनि हो, यो न्यायको अन्यायको विरुद्ध न्यायले जितेको छ, त्यो खुसियालीको आँसु।
यो जनताको जित हो, यो आम जनताको जित हो, यो रवि लामिछानेको जित होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको जित होइन, यो आम जति पनि हुनुहुन्छ पीडित जनताहरूको जित हो र तपाईँ सहकारी पीडितहरूको पनि जित हो भन्न चाहन्छु। जुन राजनीतिक प्रतिशोध साधेर चाहिँ एउटा चाहिँ।